नमस्कार, कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमावली। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली साताको हरेक बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै यो कार्यक्रम तपाई अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बदलिदो जीवनशैलीमा हामी तपाई हाम्रै दिन दैनिकी, हाम्रो खानपान, रहनसहन लगायतका विषयमा चर्चा गर्ने गर्छौं। समयसँगै हाम्रो जीवनशैलीमा आएको परिवर्तनका बारेमा पनि कुराकानी गर्छौं। यो सँगै हामी कार्यक्रममा सामाजिक, राजनीतिक र सांस्कृतिक लगायतका विषयमा पनि विचार विमर्श गर्दै आएका छौं। कार्यक्रमको आजको अङ्कमा हामी देशमा पछिल्लो दिनहरूमा जेनजी आन्दोलनले ठूलो चर्चा पाइरहेको छ। सडकमा देखिएका युवा पुस्ताका आवाजहरूले हाम्रो समाजलाई प्रश्न गरिरहेको छ। हाम्रो भविष्य सुरक्षित छ कि छैन? आन्दोलनले परिवर्तनको चाहना त जगाएको छ, तर यससँगै युवामा निराशा, तनाव र अनिश्चितताको भारी मानसिक दबाव पनि बढिरहेकै छ। कसैलाई आन्दोलनले आत्मविश्वास र ऊर्जा दिएको छ भने कसैलाई डर, चिन्ता र पारिवारिक दबावले ग्रस्त बनाइरहेको छ। आजको कार्यक्रममा हामी जेनजी आन्दोलनले युवामा पारेको मनोसामाजिक प्रभावबारे कुराकानी गर्नेछौँ। यसका लागि हामीले प्रत्यक्ष आन्दोलनमा सहभागी युवाहरूका अनुभव सुन्नेछौँ र विज्ञ डाक्टर रामकुमार थापाका मनोवैज्ञानिक दृष्टिकोण पनि प्रस्तुत गर्नेछौँ। जेनजी आन्दोलनमा सहभागी भएका धेरै युवाले उत्साहसँगै डर, निराशा र आशा सबै अनुभूति गरिरहेका छन्। अझ भनौँ, यस्तो अनुभूति बोकिरहेका हुन्छन्। हो, यो आन्दोलनले उहाँहरूको मानसिक सन्तुलनमा ल्याएको उथलपुथल, अझ भनौँ मानसिक स्वास्थ्यमा पारेको असर अनि यसले सिङ्गो जीवनशैलीमा पारेको प्रभावका बारेमा उहाँहरूका अनुभव सुन्नेछौँ। सुरुमा सुनौ आन्दोलनमा प्रत्यक्ष सहभागी भएका तीनजना जेनजी युवाहरूका अनुभव अनि भोगाई।
मुकेश प्रसाद जोशी।
सुरुदेखि अहिलेसम्म हेर्दा चाहिँ आन्दोलनलाई कसरी हेर्नु भएको छ यहाँले?
अब सुरु भन्दाखेरि भाद्र 23 गतेमा हामीले जानुपर्छ हैन। अब माइती घरबाट सुरु भएको आन्दोलन अथवा भनौँ न त्यो एक खालको विद्रोह भन्छु म, आन्दोलन पनि होइन हैन। हामीले निरन्तर रूपमा कुनै निश्चित त्यो मापदण्ड तोकेर भन्दा पनि त्यो विद्रोह सबैमा कुन्टिएको आवाज एउटा बुलन्द रूपमा साझा रूपमा बोलिनुपर्छ भनेर हाम्रो पुस्ता होइन जुन जेनजी भनेर विश्व परिवेशमै त्यो चर्चा भइरहेको 1997 देखि 2012 होइन, त्यो बिचमा चाहिँ हामी पढ्थ्यौँ। त्यो पढ्दाखेरि अब हामी जस्तै विद्यार्थीहरू प्राय होइन पढिरहेका कलेज पोसाकमै झोला भिरेर म पनि कलेज बिहानको क्लास पढेर अनि त्यसपछि होमिएको थिएँ। त्यहाँ होमिँदै गर्दाखेरि अब जुन खालको यो अप्रिय घटना भयो होइन, अहिले झन्डै 72 जनाभन्दा बढीको मृत्यु भएको तथ्याङ्क आइरहेको छ। तत्कालको इस्यु हेर्ने हो भने सामाजिक सञ्जाल चाहिँ अलिक बढी पिरोलेको थियो हाम्रो पुस्तालाई जस्तो मलाई लाग्छ।
तपाईँहरूको मुख्य माग चाहिँ भ्रष्टाचार निर्मूलन भन्ने नै थियो मेनली।
भ्रष्टाचार निर्मूलन अनि जुन प्रशासनिक क्षेत्रमा एउटा आम नागरिकले झेल्नुपर्ने दुःख हुन्छ होइन, एउटा सामान्य जिल्ला प्रशासनमा जाँदाखेरि त्यस्तै, न्यायपालिकाहरूमा जाँदाखेरि त्यस्तै, त्यो प्रशासनिक पनि एउटा ठुलो झमेला चाहिँ अहिलेको पुस्ताले झेल्दै आइरहेको थियो।
झमेला
हामी चाहिँ त्यसरी अगाडि बढ्यौँ।
यो भयो। तर व्यक्तिगत कुरा चाहिँ के भने तपाईँहरू आन्दोलनमा जाँदै गर्दा तपाईँहरू त भुक्तभोगी हो नि त, त्यहाँनिर चाहिँ तपाईँहरूको मानसिक अवस्था त्यसपछिको जुन त्यहाँका दृश्यहरू देख्नुभयो त्यसपछि तपाईँहरूको मानसिक रूपमा केही खालको त्यो प्रभावित हुने, त्यो सँगसँगै परिवारको प्रतिक्रिया चाहिँ कस्तो?
परिवारलाई थाहा नै थिएन होइन, कलेजबाट 10 बजे बिदा हुन्थ्यो, 12 बजेसम्म रुम पुगेन। अनि त्यसपछि घरबाट फोन गर्नुभएको थियो। अब परिवारको एक्लै छोरा भएर पनि त्यो सम्भवै थिएन नि त होइन, भिड गइयो।
अनि त्यहाँ देख्नुभएका त्यहाँ दृश्यले चाहिँ तपाईँहरूलाई कतिको प्रभावित पार्यो?
अब दृश्य देख्दाखेरि अब नजिकबाट महसुस गरेको गोली जीवनमा पहिलोचोटि चलेको होइन, त्यो गोली लागेर जुन फिल्महरूमा देखिन्थ्यो नि त होइन, ती घटनाहरू गोली लागेको, त्यो रगत बगेका होइन, प्वाल परेको गोली लागेर तिनीहरूलाई रेस्क्यु गर्दाखेरि सित्त बनायो, त्यो रगतले चाहिँ अलि नमिठो अनुभव दियो मलाई। युवाहरू भनौँ न भाइ बहिनीहरूलाई त्यो अवस्थामा देख्दाखेरि चाहिँ अझै झन् पिरोल्यो कि, अनि जस्तो पीडा हामीलाई सानो सुईले घोच्दाखेरि कति दुख्छ भने त्यो गोली खाएको हो नि त होइन, त्यो गोली खाँदाखेरि असुर ग्यासले पोल्छ त्यो आँखा पोलेको त्यो फरक अनुभूति पनि भयो। त्यो आफूले अनुभूति गर्दै गर्दाखेरि जो घाइते भए त्यसको झन् अझै प्रभाव बढी पऱ्यो कि जस्तो लाग्छ मलाई।
मेरो आस्था बस्नेत।
हजुर पनि जेनजी आन्दोलनमा सहभागी हुनुहुन्थ्यो?
हजुर, म त आन्दोलनभन्दा पहिलादेखि नै सहभागी थिएँ। हामी त प्लानिङमै थियौँ आन्दोलनको। सुरुको भन्दा पनि ह्यासट्याग मोमेन्टमा त भइएन, किनकि त्यति बेला एकदमै सोसियल मिडिया नै बन्द थियो होइन, त्यति बेला चाहिँ भइएन। तर त्यो हाम्रो जुन आन्दोलन हुनुभन्दा पहिलाको साँझ चाहिँ हामी एउटा मिटिङमा थियौँ कसरी जान सकिन्छ भनेर। तर पछि चाहिँ विभिन्न ग्रुपहरू आउनुभयो र हाम्रो टिमबाट चाहिँ हामी कसरी जाने भन्ने चाहिँ प्लानिङमा थियौँ हामी। त्यही भएर आन्दोलनभन्दा अगाडिदेखि नै छु भन्छु म चाहिँ। एकदमै शान्ति अनि अझ क्रिएटिभ तरिकाले जाने कि भन्ने थियो होइन, गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि पेन्टिङहरू लगेर चाहिँ गर्ने कि भन्ने योजना थियो। तर जब 1 बज्दै गयो घडीमा, त्यस पछाडि चाहिँ हाम्रो प्लानिङ 23 गतेको 1 बज्दै गएपछि चाहिँ हाम्रो प्लान एकदमै हुँदै भएन भनौँ न त्यहाँ, किनकि हामीले पो माइती घर मण्डलामा पहिले पूर्व सन्ध्यामा नै एउटा प्लान गरेर बसेका थियौँ।
यो चाहिँ 23 गतेको कुरा
त्यस्ता ग्रुपहरू त हजारौँ थिए नि त। सो लिडरसिप भएन अलिकति, त्यसमा ल्याक पनि देखिन्छ। हामीले चाहिँ योजना चाहिँ कस्तो बनाएका थियौँ भने अहिले हामी चाहिँ प्लानमा छौँ, तर अरूहरूको प्लान नभएको पनि हुनसक्छ। कोही मान्छे इन्डिभिजुअल यत्तिकै एक्लै, किनकि त्यति बेला भने नि सोसियल मिडियाहरू सबै बन्द थियो, कुरा गर्नको लागि कम्युनिकेट गर्नको लागि वातावरण थिएन।
भने
र जो लिडर हुनुहुन्छ उहाँहरूलाई सँगै लिएर गएर चाहिँ हाम्रो प्लानलाई सक्सेस बनाउने योजना थियो। तर
अहिले यहाँसम्म आउँदै गर्दा चाहिँ आफू पनि सहभागी भएको आन्दोलनलाई कसरी हेर्नु भएको छ?
एक किसिमले हेर्दाखेरि चाहिँ म सफल भयो कि भन्न चाहिँ म अलिकति हिचकिचाउँदिनँ, किनकि हामीले त हिस्ट्रीमै first prime minister, female prime minister लिएर आएका छौँ नि त होइन। अहिले आजको दिनमा हेर्दा चाहिँ अलिकति सक्सेस भएको छ भन्ने फिल भइरहेको छ। अब जसरी जनआन्दोलन जनयुद्ध भएको थियो, उहाँहरूलाई पनि सुरुमा सक्सेस फिल भएको थियो होला, तर आज हामीले हेर्दाखेरि त त्यो रिजल्ट राम्रो भएन नि त।
रिजल्ट राम्रो भयो।
भोलिका दिनमा हामीभन्दा पछाडिका जेन अल्फाहरूले, पछाडि आउने पुस्ताहरूले होइन यिनीहरूले गरेको गलत थियो भन्न पाउनुहुन्छ। तर अहिले चाहिँ म प्राउडली भन्छु कि यो सक्सेस भएको छ आजको दिनमासम्म। तर आन्दोलन भएकै भोलिपल्ट चाहिँ अलिकति अब हल्लियो, सकियो सबै भन्ने एउटा फिल पनि भएको थियो त्यति बेला, जब यो हाम्रो सरकारी भवनहरू जलाइयो होइन। त्यो हामीले शान्तिपूर्ण भनेको वातावरणलाई खलल पराउने एकदमै धेरै कुराहरू भइरहेका थिए होइन। त्यस्तो क्रूर भएको थियो कि होइन। त्यति बेला चाहिँ हामी अलिकति त्यो बानेश्वरको चाहिँ पुलको तलतिर थियौँ, हामी चाहिँ अश्रु ग्यासबाट लड्दै थियौँ होइन। अनि गोली लागिसक्यो, स्टुडेन्ट ड्रेसमै मारियो रे भन्ने सुनेपछि चाहिँ हामीले त ड्रेसमै जाउँ, शान्तिपूर्ण हुन्छ, सरकारले केही पनि गर्न सक्दैन, कुनै पनि कानुनले केही गर्न सक्दैन, हामीलाई लाठी पनि हुँदैन भनेर हामीले विश्वास दिएर लगेका थियौँ नि त भाइ बहिनीहरूलाई होइन। ड्रेसमै गोली हानियो रे भनेपछि चाहिँ हामी एकदमै विक्षिप्त भयो क्या त्यही टाइममा। अनि कर्फ्यू पनि जारी भयो लगत्तै। त्यस पछाडि चाहिँ सबै कुरा हारेर फर्केको जस्तो भएको थियो क्या त्यति बेला चाहिँ।
अहिले चाहिँ त्यस्तो लाग्दैन, किनभने घटनाप्रति त दुःख त छ,
अहिले चाहिँ त्यस्तो लाग्दैन, किनकि दुःख त छ, किनकि त्यो अब मेटाउन नसकिने कुरा हो, कोही पनि गइसकेको मान्छेलाई रिटर्न ल्याउन सक्दैन। कति धेरै अपेक्षा पनि गएको छ, उहाँहरूको परिवारलाई अर्कै गम्भीरता परेको छ होला, देशले दुई चारवटा सपुतहरू गुमाउनु पर्यो होइन। त्यो त शोक त रहन्छ, सधैँ नै रहन्छ, उहाँहरू शहीद भइसक्नु भयो होइन। एउटा कुरामा म के पनि प्राउड गर्छु भने हाम्रो शहीदहरूप्रति चाहिँ उहाँहरू त्यत्तिकै हिँड्दा हिँड्दै मर्नु भएको होइन क्या, अथवा मारिनु भएको होइन क्या, उहाँहरू परिवर्तनको लागि चाहिँ मारिनु, न्यायको लागि अथवा हाम्रो पुस्ताको लागि अथवा हामीभन्दा पछाडि आउने पुस्ताको लागि चाहिँ उहाँहरूले ज्यान दिनुभएको।
न्यायको लागि
सो म उहाँहरूको त यो भनेको चाहिँ देशको लागि बगाएको रगत कहीँ न कहीँ गएर राम्रो हिसाबमा आउँछ भन्ने चाहिँ म अझ पनि अपेक्षा छ, आशावादी नै रहेको छु यो कुरामा चाहिँ।
जस विक्षिप्त चाहिँ यसले बनायो एकदम।
पहिलो दिन चाहिँ विक्षिप्त बनायो, दोस्रो दिन के कुराले विक्षिप्त बनायो भन्दा हाम्रा मिडियाहरू चाहिँ कति कमजोर छन्। म आफै पनि मिडियाको स्टुडेन्ट हो होइन, मैले यसरी दोष लाउँदाखेरि दुईपल्ट सोच्नु पर्छ होला, तर मैले दोष लगाएँ नै होइन। मिडिया कति धेरै कमजोर छ भन्ने चाहिँ दोस्रो दिनमा प्रत्याभूत भयो, किनकि नेपाली सेनाले आफ्नो उमा नलेख्दासम्म चाहिँ कति धेरै फेक न्युजहरू आएको थियो क्या। म त अझ यो ग्लोबल कलेजकै वरपर बस्थेँ, अनि त्यति बेला यति धेरै फेक न्युज आएको छ कि योमा पनि पछि अब समाचारहरू बनिएला, तर जुन बेला चाहिएको थियो त्यो बेलामा चाहिँ बनेन। त्यो बेलामा चाहिँ हामीहरू चाहिँ फेक न्युजलाई नै रियल मानेर डराएर बसिरह्यो क्या, हामी कुण्ठित भयौँ, हामी असुरक्षित महसुस गरिरह्यौँ क्या। त्यति बेला चाहिँ यति धेरै फेक न्युज आएको थियो कि त्यो विश्वास गर्ने खालका फेक न्युज थिए क्या, विश्वास गर्न बनाइएका, फेरि त्यो फेरि हाम्रै जेन्जीका ग्रुपहरूमा लगातार आइरहेका थिए।
माग चाहिँ तपाईँहरूको एउटा त भ्रष्टाचार विरुद्धमा थियो,
भ्रष्टाचार विरुद्ध भयो, अनि अर्को चाहिँ नेपोटिजमवाला त्यही हाम्रो नेपो किड्सवाला नै भयो, र अर्को भनेको सोसियल मिडिया ब्यानको कुरा थियो। यो चाहिँ थर्ड कुराले चाहिँ हामीलाई किन ट्रिगर गर्यो भन्दाखेरि चाहिँ हामी जन्मजातै डेमोक्रेसी देखेर जन्मेका हो क्या धेरै जसो है। डेमोक्रेसी हामीलाई थाहा छैन, त्योभन्दा अगाडि के के थियो, कसरी कुण्ठित पारिएको थियो त्यो थाहा छैन। हामी डेमोक्रेसी देखेर जन्मिएका, कतिले त सोसियल मिडियाको प्लेटफर्ममा सोसियल मिडिया जर्नलिजम गर्छु भनेर करियर बनाउनु भएको थियो, कसैले कन्टेन्ट क्रिएसनमा जान्छु भन्नुभएको थियो, कोही ब्लगर बन्छु म।
इन्टरनेटसँगै हुर्किनु भएको तपाईँहरू हामीहरू
हजुर, हाम्रो त करियर पनि त्यहीँबाट स्टार्ट हुन्छ भन्ने हामी त्यसरी प्लान गरेको मान्छे, अब बोलिरहेको मान्छे, आफ्नो कुराहरू राखिरहेकाहरूलाई चाहिँ एकदम स्टप गरिदिनु भनेको त अब डेमोक्रेसीमा हाम्रो सरकार पक्षमै हमला गरेको भन्दा पनि के फरक पर्दैन होला।
फरक पर्दैन,
त्यही भएर अलिकति अपेक्षा अझ पनि छ, आशा अझ पनि छ। हामी नेपाली भनेको अलिकति इमोसनल छौँ, अलिकति होपफुल छौँ होइन। हामीलाई पिटेको त फोटो देखेर पनि हामीलाई रुन मन लाग्छ, हामी पिट्न जान मन लाग्ने त्यो फ्रस्ट्रेसनले गर्दा पिट्न जान पनि हामीलाई नै मन लाग्छ। सो हामी आशावादी पनि छौँ, यो आशाले कहीँ न कहीँ केही न केही परिवर्तन ल्याउँछ भन्ने चाहिँ विश्वास छ।
युवराज खत्री। सुरुको दिन पनि शान्तिपूर्ण रूपले नै गरेको हो। जब त्यो निषेधित क्षेत्र ब्यारिकेड जब त्यो तोडेर आन्दोलनकारी हामी प्रदर्शनकारीहरू संसद भवन घेरा हाल्न थाल्यौँ, त्यसपछि चाहिँ अलिकति प्रहरीको अलि अत्याधिक बल प्रयोग भयो। दोस्रो दिन चाहिँ सबैबाट हाम्रो प्रोटेस्ट चाहिँ अलि हाइज्याक भयो कि कसैले धेरैले हस्तक्षेप गर्न खोजे होइन। हस्तक्षेप गर्दाखेरि चाहिँ विभिन्न खालका ऐतिहासिक भवनहरू, सिंहदरबार, प्रशासनिक केन्द्रहरू, न्यायिक भवनहरू, सर्वोच्च अदालत, जिल्ला अदालत, त्यसै गरी संसद भवनहरू जुन प्रकारले ध्वस्त भए, जले, आगलागी भयो थियो। हाम्रो लडाइँ भनेको चाहिँ भवनहरूसँग थिएन, हाम्रो लडाइँ थियो भ्रष्टाचारीहरूसँग। त्यो भ्रष्टाचारीहरूलाई चिन्ने क्रममा चाहिँ हामीहरूले हाम्रो इतिहासहरू चिन्न सकेनौँ होइन। हाम्रो न्यायिक प्रणालीमा जसरी सहयोग गर्दै आइरहेको सर्वोच्च अदालत, जिल्ला अदालतहरूलाई चिन्न सकेनौँ। शहीदहरू हुन पुग्नुभयो होइन। अलि गोली र अश्रु ग्यास एकैचोटि प्रयोग हुँदाखेरि चाहिँ अलि दुःखद घटनाहरू।
अलि बढी भयो।
हजुर हो। जस्तै नेपालको प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र अथवा जुनसुकै क्षेत्र भनौँ न, व्यापारिक क्षेत्र होइन, जताततै एउटै किसिम सार्वजनिक सम्पत्तिहरू, व्यक्तिगत सम्पत्तिहरू हानि नोक्सानी भयो, त्यसप्रति चाहिँ दुःखद लाग्छ। तर अब हाम्रो आन्दोलन सफल नै भयो भनेर चाहिँ भविष्यले भन्ने हो। हामीभन्दा पछिल्लो पुस्ताले पनि जसरी हामीले राज्य सत्ता हामीभन्दा अघिल्लो पुस्तासँग खोस्यौँ, हामीले अधिकार माग्यौँ, त्यसरी चाहिँ हामीभन्दा अघिल्लो पुस्ताले चाहिँ हामीसँग त्यसरी माग्न नपरोस्, त्यस्तो प्रकारको आन्दोलन गर्न नपरोस् होइन। उहाँहरूले चाहिँ हामीले पनि सजिलैसँग छोड्न सकौँ। अहिले जसरी अब हाम्रो पुस्ता जसरी राजनीतिक क्षेत्रमा जानुहुन्छ अथवा जुनसुकै क्षेत्रमा जानुहुन्छ, उहाँले पनि भोलि बिहान सजिलै रूपमा पुस्तान्तरण गर्न सक्नुहोला होइन। जेनेरेसन ट्रान्सफर होस् भन्ने चाहन्छु म।
त्यहाँको घटनाहरू पछि चाहिँ तपाईँलाई मानसिक रूपमा केही खालको त्यस्तो भयो?
पोलिरहन्छ। अब जहाँ हेरे पनि अब सामाजिक सञ्जालमा जताततै त्यही देखिन्छ। अब न्युज पोर्टलहरू खोल्यो, मिडियामा पनि त्यही देखिन्छ। त्यो गर्दाखेरि चाहिँ अलिकति त्यही मात्र आइरहने हुन्छ।
जेनजी आन्दोलनमा संलग्न युवाहरूका अनुभवले देखाउँछ यो आन्दोलन केवल सडकमा हुने विरोध मात्रै होइन, यसले उनीहरूको मनोभावना र मानसिक स्वास्थ्यलाई पनि गहिरो असर पारिरहेको हुन्छ। अब हामी यस्तो अवस्थामा युवा अझ भनौं सिङ्गो नेपालीमा मानसिक रूपमा परेको प्रभाव सँगै यी प्रभावहरूको मनोवैज्ञानिक पाटो बुझ्नेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ मनोसामाजिक विद डाक्टर रामकुमार थापा। उहाँलाई मैले यो आन्दोलनले मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पारिरहेको छ भन्ने प्रश्नबाट कुराकानीको सुरुवात गरेकी छु।
मानसिक स्वास्थ्यका हिसाबले कुराकानी गर्दाखेरि यसले ठुलो एउटा मनोसामाजिक समस्या निम्ताएको छ, जसले गर्दा यो आन्दोलनमा सहभागी हुनेदेखि लिएर गएर यो सुन्ने जो चाहिँ उहाँले देख्नुभयो या भोग्नुभयो, उहाँहरूलाई चाहिँ एक किसिमले तनाव, एक किसिमले चाहिँ डर, एउटा चाहिँ चिटचिटाहटपन चाहिँ देखिन्छ। विशेष गरी जो आन्दोलनमा सहभागी भन्नुभयो, यसले प्रत्यक्ष मानसिक स्वास्थ्यका हिसाबले गर्दाखेरि आन्दोलनकारीलाई पनि परेको छ। प्रहरीहरू जुन चाहिँ सेना सशस्त्र प्रहरी त्यहाँ देखेका जो पीडित परिवारहरू छन्, जसो आगजनी भएका छन्, घाइते भएका छन्, गिरफ्तार भएका छन्, यी सबै मानिसहरूलाई चाहिँ, नागरिकहरूलाई चाहिँ मानसिक स्वास्थ्य हिसाबले उहाँहरू डरमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। यतिखेर भन्दाखेरि एक किसिमले आघात जुन चाहिँ नसोचेको घटनाहरू छन्, यसले गर्दाखेरि उहाँहरूको मनमा चाहिँ एक किसिमले बेचैना भए जस्तो, डर भएको जस्तो अनुभूति चाहिँ उहाँहरूले गरिरहनु भएको छ। र हामीलाई पनि अहिले जो नागरिकहरू चाहिँ यो रेडियो सुनिरहनु भएको छ या यो कार्यक्रम सुनिरहनु भएको छ भनेदेखि उहाँहरूलाई पनि एक किसिमले के हुन्छ होला अब र असुरक्षित महसुस गर्ने, होइन, तनाव हुने, छटपटी हुने, निन्द्राहरू नपर्ने, यी खाले समस्याहरू चाहिँ देखिन सुरुवात भइसकेको छ। आज तपाईँले यो कार्यक्रममै चाहिँ एउटा यो राम्रो विषयवस्तु राख्नुभयो। विशेष गरी यो मानसिक स्वास्थ्य भने चाहिँ अलिकति ओझेलमा पर्ने, अलिकति मान्छेहरूले चाहिँ हेलचेक्राइ गर्ने विषय हो र यो आन्दोलनले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ धेरै नागरिकहरू, हामी नेपालमा बस्नेलाई मात्रै होइन, विदेशमा बस्नेहरूले पनि नेपाल जलिरहेको, सिंहदरबार जलेको, यस्तो चाहिँ अब मान्छेहरू बालबालिकाहरूको मृत्युवरण चाहिँ भएको, गोली चलेको यी घटनाहरूले पनि विदेशमा पनि उहाँहरू निदाउन सकिरहनु भएको छैन। नेपालमा हामीले टिभीमा हेऱ्यौँ या हामीले भोग्यौँ, देख्यौँ, महसुस गऱ्यौँ, हामी स्वयं नै समस्या त भइहाल्यौँ र जसले चाहिँ परदेशमा भएर पनि त्यो देख्ने, सुन्ने र भोग्ने मान्छेहरूलाई चाहिँ एक किसिमले चाहिँ मानसिक स्वास्थ्य समस्या भएको जस्तो गरी यो मनको समस्या हामी जहिले पनि भन्छौँ, एउटा मन हुन्छ, एउटा समाज हुन्छ, मन र समाजबीच अन्तर्क्रिया हुन्छ। समाज भनेको हाम्रा वरपर भएको वातावरण जो अहिले चाहिँ यो एउटा चाहिँ समस्या भइराखेको छ र मन र समाजबीच अन्तर्क्रिया हुँदा मनमा चाहिँ शरीरमा एउटा नकारात्मक जुन प्रभाव पर्छ यसलाई चाहिँ मनोसामाजिक समस्या भनिन्छ। यो समस्यालाई हामीले केलाएर हेर्दाखेरि हामी जस्तो चाहिँ चार भागमा चाहिँ यसले असर गरिराखेको हुन्छ। चार पक्षमा, एउटा भावनामा परेको हुन्छ, एउटा शरीरमा परेको हुन्छ, एउटा व्यवहारमा परेको हुन्छ र एउटा चाहिँ सम्बन्धमा परेको हुन्छ। र विशेष गरी चाहिँ मान्छेलाई चिन्ता लाग्ने, दुःख लाग्ने, रिस उठ्ने, दिक्क लाग्ने, तनावको महसुस गर्ने, होइन, संवेगात्मक हिसाबले चाहिँ उहाँहरू आक्रामक हुने, एकदम चाहिँ झर्को लाग्ने, होइन, अत्यधिक चाहिँ उहाँको डर पैदा हुने हुन्छ, होइन। यसले गर्दा शरीरमा पनि यसले असर गरिरहेको हुन्छ। कति कुरा टाउको दुख्ने, राति निदाउन नसक्ने, एक निन्द्राबाट बिम्जेपछि निदाउन गाह्रो हुने, होइन, चिटचिटाहट चाहिँ पसिना आउने, यो मुटु चाहिँ धड्केको जस्तो हुने, रिङ्गटा लाग्नु, होइन, यो खाले समस्या हुन्छ भने व्यवहारमा मान्छे के हुन्छ, अहिले अधिकांश मान्छेहरूको ध्यानहरू केन्द्रित गर्न नसक्ने, मन चाहिँ एकदम चञ्चल भइरहने, एक्लै एक्लै चाहिँ बस्न मन लाग्ने, तर्सने, होइन, डराउने जस्ता कुराहरू हुन्छ। अनि परिवारदेखि टाढा बस्ने, होइन, अरूलाई विश्वास नगर्ने, यो खालि समस्या हुन्छ भने हाम्रो सामाजिक सम्बन्धमा के हुन्छ, एउटा विश्वास नगर्ने हुन्छ, जिद्दीपना हुन्छ, स्वीकार नगर्ने। कति घटनाहरूमा हेर्दाखेरि चाहिँ हामी आघातका सिन्ड्रोमहरू देखिन्छौँ, जुन एउटा घेरामा रिसका कुराहरू छन्, एउटा चाहिँ मोलमोलाइका कुराहरू छन्, एउटा कुरा अझ पनि मान्छे स्वीकार गरिरहेको घटना चाहिँ छैन। यसले गर्दाखेरि चाहिँ नागरिकहरूलाई यसले चाहिँ असर गरेको छ र जो एउटा प्रत्यक्ष आन्दोलनमा सहभागी हुनुभएको छ उहाँहरूलाई यो खाले चाहिँ समस्याहरू देखिन थालिसकेको छ। कति अहिले तपाईँ हेर्नुभयो भने कति ठाउँमा चाहिँ आन्दोलन पछाडि होइन लाइभ आएर चाहिँ आत्महत्या गरेकोहरू चाहिँ हामीले घटनाहरू सुनेका छौँ। कई ठाउँमा बहिष्कार गरिएका छन्, होइन, तपाईँहरू आन्दोलनमा गएको भनेर चाहिँ समाजले परिवारले चाहिँ गरेको छ। अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि अहिले चाहिँ घर लुटेको, चोरेको, फोरेको भनेर आगजनी गरेर ठुल्ठुला मिडियाहरूले चाहिँ फोटोसहित छापिदिरहेको छ। यसले गर्दा उहाँको व्यक्तिगत रूपमा उहाँलाई कति आघात परेको होला, यसले कतिको तनाव भयो होला। घटना त घटिसक्यो, तर पनि त्यो घटनाले एउटा सृजित क्रिया भइसकेको क्रियाबाट प्रतिक्रियाहरू चाहिँ धेरै आइरहेका कारणले गर्दाखेरि पनि एक किसिमले यो बेला अवस्था भने चाहिँ एक किसिमको तनावको अवस्था, यो बेला भनेको एकदम चाहिँ अब के होला, छटपटीको अवस्था, मन बेचैन हुने, होइन, मनमा धेरै कुराहरू खेल्ने, अब भविष्य छैन होला, अब नेपालको राजनीति अवस्था के होला, मैले गरेको काम चाहिँ मैले व्यापार गरेँ या सुरुवात गरेको थिएँ भनेदेखि यसको थाइतो हुन्छ कि हुँदैन भन्ने हिसाबले मनमा चाहिँ अस्थिरता चाहिँ पैदा भयो।
जस्तो यहाँनिर घर परिवारको ठ्याक्कै कुरा जोडी नै हाल्यो, जस्तो आन्दोलनमा संलग्न जुन युवाहरूको परिवार छ, साथीभाइहरूसँगको सम्बन्ध छ, त्यसमा चाहिँ कस्तो खालको त्यो मनोवैज्ञानिक खाडल वा समर्थन उत्पन्न हुन्छ वा घर परिवारमा दबाब, डर, चिन्ता कस्तो?
हो, विशेष गरी जो आन्दोलनमा सरिक हुनुभयो उहाँहरू सहभागी हुनुभयो, एक किसिमले परिवारमा चाहिँ एउटा असुरक्षाको महसुस चाहिँ भएको छ उहाँहरूलाई। त्यो भनेको डरको महसुस, मलाई परिवारले, मलाई समाजले तिरस्कृत गर्ने हो कि भोलि मलाई समस्या पर्दा, किनकि यहाँ त दलहरू छन् नि त, होइन, दलहरूले भोलि यही ठाउँमा उहाँहरूले राजनीति गर्नुभएको, त्यहीँको स्थानीयको रूपमा मेयर, वडा अध्यक्ष, मन्त्री या संसद भएका मान्छेहरू त्यही ठाउँमा छन् भनेदेखि चाहिँ हाम्रो चाहिँ छोरालाई भोलि केही हुन्छ कि, होइन, भोलि उसलाई समस्या पो पर्छ कि, उसलाई भोलि उसको भविष्यमाथि चाहिँ एक किसिमले चाहिँ नकारात्मक प्रभाव पर्छ कि भन्ने खाले एउटा परिवारमा ठुलो एउटा प्रेसर आएको छ। यसले गर्दा सहभागी हुनलाई त एक सय उहाँ युवा हुनुभयो, उहाँलाई डर छ, तर पनि परिवारलाई पनि होइन भविष्यदेखि लिएर गएर उहाँलाई भोलि बहिष्कार गर्नेदेखि लिएर गएर भोलि थुन्ने पो हो कि, भोलि चाहिँ उहाँ यसको उसले चाहिँ आफ्नो पढाइ छोड्नुपर्ने हो कि, व्यवसाय गरिरहेको छ भने छोड्नुपर्ने हो कि, यो किसिमले उहाँहरूमा चाहिँ यतिखेर भन्दाखेरि चाहिँ एकदम चिन्ता, के गर्ने कसो गर्ने होइन, आत्तिने होइन, त्यसपछि गएर आएर अब चाहिँ समस्या भयो भने के गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूमा चाहिँ त्यो समस्या चाहिँ देखा पर्छ।
यो ठ्याक्कै अघि अलिकति जोड्नु भएको थियो हजुरले, जुन ठुल्ठुला मिडियाहरूले पनि फोटोसहित हाल्दाखेरि त्यो देखेर पनि मानसिक रूपमा विक्षिप्त हुने खालको भनेर। यहाँनिर कति त सही न्युज पनि आए, सही समाचार आए, सोसल मिडियाहरूमा कति झुट आए होइन। यहाँनिर सामाजिक सञ्जालमा जुन आन्दोलनसँग सम्बन्धित भिडियो, फोटो, जुन अफवाह, कतै आक्रामक टिप्पणीहरू जुन आए, त्यसमा चाहिँ मानसिक स्वास्थ्य अझ भनौँ त्यसले पनि प्रभाव पारिरह होला, त्यसको पनि कतिको भूमिका हुन्छ डाक्टर साहब?
हो, विशेष गरी चाहिँ के हुन्छ भने हामीले समाचारलाई हामी एकदम सामाजिक सञ्जालमा आउँछ, हामीले यसलाई नर्मल रूपमा लिन्छौँ, जोसँग हामीसँग टच भए हुँदैन र जसलाई टच जोसँग सम्बन्धित छ उसलाई 100% चाहिँ समस्या बनेर आएको हुन्छ। र भोलि उसलाई समाजमा हिँड्नको लागि चाहिँ उसलाई चाहिँ लाजहरू हुने होइन, त्यसपछि उसलाई चाहिँ सबैले बहिष्कार गर्ने, यो त अपराधी हो नि, यसले जलाएर आयो हो नि, यसले त मान्छे यस्तो गरेर आयो हो नि भन्ने हिसाबले उसलाई दबाबहरू दिने होइन, उसलाई चाहिँ नकारात्मक टिप्पणीहरू गर्ने। यसले गर्दाखेरि चाहिँ जसरी हाम्रो सामाजिक सञ्जाल मिडियाहरूमा समाचारमा आइराखेको छ, यसले चाहिँ उसको मनमा चाहिँ गहिरो एउटा चोट पुऱ्याएको हुन्छ होइन। यसले चाहिँ उसलाई चाहिँ भोलि चाहिँ मानसिक स्वास्थ्य समस्या सृजना गर्नको लागि चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। हामीले यो बेलामा जो युवाहरू छन् भनेको 13 वर्षदेखि 28 वर्षको उमेरका छन्, तपाईँ हेर्ने हो भनेदेखि विशेष गरी चाहिँ मानसिक स्वास्थ्यको जोखिम उमेर पनि यही बेलाको हो, जुन बेला चाहिँ नर्मल ऐपछिको बेलामा पनि उहाँहरूलाई मानसिक स्वास्थ्य समस्याको जोखिम हुने। यसै गरी तपाईँ चाहिँ WHO हेर्ने हो भने डिप्रेसनको चाहिँ मृत्युको कारणमध्ये हेर्ने हो भने सबैभन्दा बढी त्यो उमेरमा चाहिँ सुसाइड आत्महत्याको घटनाहरू घटेको, त्यो आत्महत्या दर चाहिँ हुने सम्भावना चाहिँ बढी हुन्छ। र यसले गर्दा जसरी मिडियामा अभाव चाहिँ एकदम चाहिँ भ्रामक कुराहरूसँग चाहिँ प्रेषित हुन्छ, एउटा सम्बन्धित व्यक्तिलाई पनि असर पुर्याउँछ र यसले सोसाइटीलाई पनि, यसले देशलाई पनि एक किसिमले चाहिँ आक्रामक बनाउने, एक किसिमले चाहिँ घृणा फैलाउने, एउटा चाहिँ दङ्गा चाहिँ फैलाउने, यसले चाहिँ मान्छेमा चाहिँ आक्रोशको भावना, बदलाको भावना लिएर आएर झन् बढी जोखिम हुने, झन् बढी द्वन्द्व हुने त्यही सम्भावना चाहिँ बढी हुन्छ यो कारणले चाहिँ।
अन्त्यमा यस्तो अवस्थामा जुन अहिलेको जुन जेनजी पुस्ता छ, यो पुस्ता चाहिँ गुज्रिरहेको छ जुन आन्दोलन पश्चात, यो सँगसँगै अब विद्यालय, विश्वविद्यालय अथवा राज्यले मानसिक स्वास्थ्यका लागि के भूमिका खेल्न सक्छन्?
हो, कति राम्रो प्रश्न गर्नुभयो। तपाईँ अहिले हेर्ने हो भनेदेखि मानसिक स्वास्थ्य समस्या जटिल स्वास्थ्य समस्याको रूपमा देखिन्छ। जसले भोगेको छ उसलाई थाहा छ, यसलाई कसैले पनि अपमहत्व गरेको छैन। भले केही स्थानीय सरकारले, सङ्घ सरकारले, प्रदेश सरकारले अहिले चाहिँ मानसिक स्वास्थ्यको हिसाबले काम गरिरहेको छ। जो मान्छे मानसिक रूपमा स्वस्थ छैन उसले गर्ने प्रत्येक क्रियाहरू स्वस्थ हुँदैन, उसले आफ्नो सपना देखेको हुँदैन, उसले आफ्नो योजना बनाएको हुँदैन, आफ्नो भविष्य देखेको हुँदैन। र मानसिक स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले धेरै चाहिँ लाग्नुपर्ने अवस्था छ। अहिले तपाईँ गरिबी हेर्नुहोस्, तपाईँ त्यसपछि गएर चाहिँ बेरोजगारी हेर्नुहोस्, वैदेशिक रोजगारी हेर्नुहोस्, यहाँ द्वन्द्व हेर्नुहोस्, यसले के गरिराखेको छ भने अस्वस्थ प्रतिस्पर्धाको छ, त्यहाँ भागदौडको छ, मान्छेले आफूले आफूलाई चाहिँ के गरेको छैन, समय दिन सकिरहेको छैन। यसले गर्दा के देखिन्छ भने मानसिक स्वास्थ्य समस्या चाहिँ विकराल छ। तपाईँ अहिले चाहिँ दैनिक हेर्ने हो भनेदेखि पनि नेपालमा कम्तीमा 18देखि 20-21 जनाको मान्छेको दैनिक सुसाइड आत्महत्या गरिराखेको छ होइन। यसप्रति सरकारको राज्यको ध्यान गइरहेको छैन। अब म चाहिँ के भन्छु भने यो अवस्था भने चाहिँ यो असामान्य परिस्थिति हो। यो असामान्य परिस्थितिमा आउने प्रतिक्रियाहरू सामान्य हुन् भनेर हामीले बुझ्नुपर्छ। यो हाम्रो बहसभन्दा बाहिरका कुराहरू हुन्, यसलाई हामीले स्वीकार गर्नुपर्छ। यो चाहिँ सही हो भन्ने हिसाबले लाग्नुपर्छ। जसरी हामीले यसलाई योसँग विभेद गर्न थाल्यौँ भने, प्रतिवाद गर्न थाल्यौँ भने हामीले स्वीकार गर्न सकेनौँ, झन् हामी डरायौँ, आत्तियौँ, झन् भयो भने यसले मानसिक स्वास्थ्य समस्या चाहिँ बढी बनाउँछ। र मैले तपाईँलाई के भने जो मान्छेले यो आज रेडियो नेपालबाट यो कार्यक्रम सुन्दै हुनुहुन्छ, मानसिक स्वास्थ्य समस्या भयो होइन, किनभने मान्छेहरूलाई छटपटी हुने, निन्द्रा नपर्ने, एक्लै बस्न मन लाग्ने, रिसाउने, झर्किने, मुटु ढुकढुक गर्ने, कोहीसँग बोल्न मन नलाग्ने, मर्न मन लाग्ने, यी सबै भनेको मानसिक स्वास्थ्य समस्याका लक्षण हो। अब त्यसो भयो भने अब कसरी हामीले हेरचाह गर्ने भनेर म तपाईँलाई थोरै जानकारी गराउँछु। एउटा हामीले शारीरिक हिसाबले गर्न सक्ने चाहिँ सेल्फ सो हेरचाह छ, अर्को कुरा मानसिक स्वास्थ्यले गर्न सक्ने चाहिँ सो हेरचाह छ, अर्को आध्यात्मिक सो हेरचाह छ, एउटा भावनात्मक चाहिँ सो हेरचाह छ। यो बेलामा चाहिँ के गर्नुपर्छ भने स्वस्थ खानेकुराहरू खाने, व्यायामहरू गर्ने, त्यसपछि गएर आएर साथीहरूसँग समय बिताउने, होइन, प्रशस्त सुत्ने, होइन, मन लागे रमाइलाका कुराहरू चाहिँ टिभी हेर्ने हो कि फिल्म हेर्ने हो कि या साथीभाइसँग कुराकानी गर्ने यो बेलामा गर्न सकिन्छ, होइन, जसको साथीभाइहरूसँग चाहिँ समयहरू व्यतीत गर्ने, आफूलाई माया गर्ने, आफ्नो महत्त्व दिने, आफूले आफूलाई चाहिँ म राम्रो छु, म ठिक छु, म शान्त छु भन्ने हिसाबले कुराकानी गर्नुपर्छ, होइन, आफैले आफैलाई निहाल्नुपर्छ, दैनिकी लेख्ने गर्नुपर्छ, होइन, जीवनमा चाहिँ तनावहरू आउँछन्, यसलाई चाहिँ म सामना गर्न सक्छु भन्ने हिसाबले गर्नुपर्छ। प्रकृतिसँग समय बिताउने, ध्यान गर्ने, योगा गर्ने, पूजापाठहरू गर्ने, गीत सुन्ने, आफ्ना घर परिवारसँग कुराकानी गर्ने, साथीभाइहरूसँग चाहिँ छलफल गर्ने, नयाँ नयाँ काममा चाहिँ क्रिएसन गर्ने। यो समय भने चाहिँ ढोक्राएर टोलाएर अब के होला भनेर बस्ने बेला होइन कि यो अप्ठ्यारो अवस्थामा पनि म सहजता खोज्छु, म राम्रो गर्छु, म सजिलो तरिकाले अगाडि बढ्छु र यो समस्या भयो भने म आफूले आफूलाई चाहिँ सम्हाल्ने कोसिस गर्छु, परिवारसँग सेयर गर्छु, छलफल गर्छु र यो कम गर्छु भनेर लिनु पर्यो। अब त्यो हुँदाखेरि पनि सकेन, समस्या बढ्दै गयो भनेदेखि चाहिँ नजिकको स्वास्थ्य संस्था या मनोविदहरू, मनोचिकित्सकहरू, मनोसामाजिक परामर्शकर्तासँग गएर छलफल गर्ने, काउन्सिलिङ गऱ्यौँ भने पनि यो समस्या हुन्छ। र जसले चाहिँ अहिले आत्तिएको अवस्थामा हुनुहुन्छ, अब के चाहिँ राजनीतिक अवस्था के होला, भोलि मेरो भविष्य के होला, होइन, त्यसपछि मेरो चाहिँ अब आर्थिक गतिविधि के होला, चाडबाड आउन लागेका छन्, अब कसरी चाहिँ गर्ने, यो एक किसिमले डरका कुराकानी छन्। यो केही समयमा यो चाहिँ बिस्तारै हल हुँदै जान्छन्, यसलाई सामान्य रूपमा लिनु होला, होइन। यो सधैँ एउटै कुरा रहँदैन, होइन, चिन्ता पनि आज एउटा चिन्ता हुन्छ, भोलि अर्को चिन्ता आउँछ, एउटै चिन्ता स्थायी रूपमा चाहिँ जिन्दगीमा बसेको हुँदैन। यो सबै समस्याहरू एक दिन हल भएर जानेछन्, एक दिन शान्त भएर जानेछन् र म यो अप्ठ्यारो अवस्थामा पनि मैले जिउनुपर्छ, म आफ्नो लागि होइन, परिवारको लागि, समाजको लागि, यो देशको लागि सकारात्मक ऊर्जा दिएर सकारात्मक रूपमा चाहिँ ग्रहण गर्यो भनेदेखि चाहिँ यो समस्यालाई बिस्तारै निराकरण गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, विशेष गरी यहाँलाई र रेडियो नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
तपाई सुन्दै हुनुहुन्थ्यो मनोसामाजिक विद डाक्टर रामकुमार थापासँग पछिल्लो जेनजी आन्दोलनले मानसिक रूपमा पारेको प्रभावका बारेमा गरिएको कुराकानी। जेनजी आन्दोलनले युवाको आवाजलाई बलियो बनाएको छ, तर मानसिक दबाव, चिन्ता र निराशा पनि उत्तिकै बढाएको छ। त्यसैले आन्दोलन र परिवर्तनसँगै हामीले मानसिक स्वास्थ्यलाई बेवास्ता भने गर्नु हुँदैन। स्वस्थ मन नै स्वस्थ समाजको आधार हो भन्दै अब भने आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। सुझावका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। अर्को साता यही समयमा फरक सामग्रीका साथ फेरि भेट्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई हार्दिक धन्यवाद। प्राविधिक मित्रसँगै म कार्यक्रम प्रस्तोता खुमा ओली पनि बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।